गाइस, म चाहिँ यो भ्लग हैन अब सिम्पल लाइक फर्स्टदेखि लास्टसम्म खिच्छु अनि यत्तिकै खासै एडिट नगरिकन म पोस्ट गरिदिन्छु है यो भिडियो चाहिँ हैन। अब हेर्नुहोस् मोड आइरहेछ हैन, मोडमा देखाएको छैन, स्वाट्ट नजाने सिम्पल कुरा है। अब म यहाँबाट राइट जान्छु है, सिग्नल अन गरिसक्यो हैन। अब मोड्ने बेलामा लेफ्टबाट यसरी अलि घुमाएर दायाँ मोड्ने गर्नुहोस्। हेर्नुहोस्, हेर्नुहोस् यसरी हुन्छ नि, दायाँ मोड्ने बेलामा यसरी हुन्छ नि, सिधा गइरहेको ट्राफिक होइन भनेको हामीहरू भयो अहिलेको लागि होइन, सिधा गइरहेको ट्राफिकले प्राथमिकता पाउँछ, त्यसपछि तपाईँले मोड्नुपर्छ दायाँ मोड्ने बेलामा। के गर्छ आजकल।
बेर हो, नजान दियो, जान दियो। यो सलिड लाइन होइन भनेपछि सकेसम्म यता साइडमा नजानु, एकदमै खाली छ, 100% स्योर हो भने जाँदा हुन्छ, तर सकेसम्म नजानु भन्छ। यो चाहिँ डटेड लाइन होइन भनेको यता साइडमा गएर ओभरटेक गर्न पनि मिल्छ। खै के हो यहाँ? खै अब हेर्नुहोस् होइन, म यहाँबाट अब राइट मोड्न लाग्छु होइन, भनेपछि मैले यो लेनबाट होइन यता आइरहेकोहरूलाई पहिला जान दिनुपर्छ होइन, प्राथमिकता उनीहरूले पाउँछ। अनि त्यसपछि ठाउँ खाली हुन्छ, अनि ठाउँ खाली भएको बेलामा मोड्ने। यो रातो गाडीले पनि त्यसरी मोड्न लाग्छ है। अब मेरो सिग्नल अन छ अघिदेखि होइन, यसरी अब हेर्नुहोस् यो गाडी होइन, यो अलि उनीहरूले पनि ठाउँ छोडेको पुगिरहेको थिएन क्या खासमा भन्नुभयो। मान्छेहरू के के न होला जस्तो गरेर चलाउने बानी छ क्या यो नेपालमा, साँच्ची भनेको हुन्छ नि। कस्तो अलिकति ठाउँ छोडेर चलायो भने कति सजिलो हुन्छ भन्ने कुरा बुझेको छैन क्या है। अब म यहाँ अगाडिबाट राइट जान्छु होइन, अब मैले सिग्नल अहिलेदेखि दिएँ, मोडमा पुगेर सिग्नल दिनुको फाइदा छैन भन्ने कुरा पनि बुझौँ है एभ्रिबडी। ल हेर्नुहोस्, अब सिधा गइरहेको ट्राफिकले प्राथमिकता पाउनु पर्ने हो। गाडीले हदै बिस्तारै चलायो क्या मेरो लागि। Signal off. अब होइन यहाँ गाडीहरूले लेफ्ट च्यापेको पुगिरहेको छैन क्या, यो लेनमा पनि यो लेनमा पनि क्या, बायाँ च्यापेर बायाँ लागेर चलाउने गर्नुपर्छ क्या। यो जसले पनि बायाँ लागेर चलाउनु पर्छ होइन, तर हुन्छ नि बायाँबाट यसरी बाइकहरू जाने स्पेस पाएपछि त जानेहरू त गइदिन्छन् नि होइन, लेफ्टबाट ओभरटेक नगर भने पनि होइन। हेर्नुहोस् त्यो ट्याक्सी गइरहेछ, बाइकहरू त गइहाल्छ नि। अहिले म त्यहाँ अगाडिबाट अब लेफ्ट जान लाग्छु होइन, लेफ्ट जान लाग्छु है। अब खासमा भन्ने भए होइन, यो सबैभन्दा लेफ्ट यो हुन्छ नि, अब के भन्ने कि अब भन्यो भने कसैले अब हुन्छ नि ए यो मान्छेले क्यामेरा अन गरे भएर मात्र रुल फलो गरेर हो भन्न पनि बेर लागेको छैन होइन पहिला। सो त्यही हो, अब यहाँबाट लेफ्ट मोड्न लाग्छु, सिग्नल दिएको छैन गाडीहरूले होइन, यहाँ पुगेर सिग्नल दिएर के फाइदा ब्रदर। ल हेर्नु, सकेसम्म उनीहरूको लेनमा जानै भएन नि होइन, तर अहिले अब राइट मोड्नेहरूलाई यताबाट गए पनि हुन्छ क्या खासमा, कसैको बाटो छेक्नेवाला छैन नि त यो राइट लेनमा आए पनि है। अब हेर्नुहोस् यस्तो ओभर क्राउडेड छ हाम्रो सहर। ओहो रुल फलो गर्न गाह्रो भयो भने हो क्या।
रुल फलो गर्न गाह्रो भयो भने। ल हेर्नुहोस्, अब उनीहरू हाम्रो लेनमा आउनु भएन नि होइन, यो बाइक आएको जस्तो। सरकारी गाडीहरू किन जहिले यसरी आउट अफ लेन हुन्छ, जहिले पनि आउट अफ लेन हुन्छ यार। यो हेर्नुहोस्, अब लेफ्टबाट ओभरटेक गर्छ क्या यसरी ठाउँ पाएपछि होइन। हुन त यो गाडी रोकिरहेको भएर पनि त्यति ठाउँ त छोडिराख्नु मिल्दैन होइन, तर भनेको नि लेफ्टमा ठाउँ पाएपछि बाइक गाडीहरू, बाइक स्कुटरहरूले जान्छ नि त। त्यही भएर गाडीहरू सकेसम्म लेफ्ट च्यापेर चलाउनु पर्छ होइन। अब यो बेसिक कुराहरू म एउटा भिडियो बनाएर सेयर गर्ने प्लानमा छु होइन, तर I'm just trying to figure out के गर्दाखेरि सबभन्दा सजिलो तरिकामा बुझ्ने भिडियो बन्छ भनेर क्या। That's why please give me some time. हेर्न हेर्दै नहेरिकन आएको। अब यसलाई मोड्न दिनु पऱ्यो नि होइन सबैजनाले, अब बिचमा नत्र यसरी अड्के अड्के हुन्छ नि। ल त्यो म चाहिँ गाडी हेर्न के गर्छ भने, के गर्छ, चलाउन आउँदैन क्या हो भन न। जहाँ जान लागेको छ त्यहीँनिर गएर त्यही ठाउँबाट आफ्नो बाटो लाग्न खोजिरहेको छ क्या मान्छेहरू। ल हेर्नुहोस्, यहाँ लेफ्टबाट ओभरटेक गरेको छैन, फोनमा कुरा गर्दै, हुन त मेन रोडमा छैन तैपनि फोनमा कुरा गरेर चलाउनु म चाहिँ राम्रो भन्दिनँ।